Yes guys, welcome back to my this Awasthi Rider vlog. तपाईलाई मेरो यो अवस्थी राइडर भ्लगमा फेरि पनि स्वागत भन्न चाहन्छु। आज म तपाईहरुको बीचमा यो फेदीखोला गाउँपालिका वडा नम्बर 1 मा रहेको यो साकुरा टोलबाट अलि माथि आएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो गोर्खा स्मारक पार्क, यो गेट रहेको छ र हामीले साधनहरू चाहिँ यहाँनिर राखेका छौँ। यो गोर्खा स्मारक पार्कमा म घुम्न आएको छु। यो हाम्रो स्याङ्जा जिल्लामा फेदीखोला गाउँपालिका 1 नम्बर वडा साकुरा टोलमा पर्छ। तपाईहरु पनि यस ठाउँमा घुम्न आउनुहोला र म आजको यो गोर्खा स्मारक पार्क, गोर्खा हैन भूपू गोर्खाहरूको सम्झनामा बनाइएको यो गोर्खा स्मारक पार्कमा तपाईहरुलाई म भ्रमण गराउने छु, भिजिट गराउने छु। तपाईहरु मसँग अन्तिम समय रहनुहोला। ल आजको लागि म यो भिडियो सुरु गर्न चाहन्छु। Let's begin. अब हामी यहाँबाट म चाहिँ यहाँबाट भित्र छिर्दैछु यो गेटबाट र यसरी भित्र छिरेँ र अब म तपाईहरुलाई यहाँभित्र भएका हरेक दृश्य अवलोकनहरू गराउनेछु। के के बनेको रहेछ, कस्तो कस्तो बन्दैछ, के छ यहाँको अवस्था, म तपाईहरुलाई सबै कुरा यो भिडियो मार्फत जानकारी गराउने नै छु। र यो भिडियोलाई तपाईहरुले अन्तिम समय मसँगै रहेर साथ दिनुहोला र यो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो अगाडिपट्टि त्यहाँ देख्न सक्नुहुन्छ पुरै एकदम हरियाली डाँडा पाखा, रमाइलो बस्ती देख्न सक्नुहुन्छ। र गोर्खा स्मारक पार्कमा चाहिँ यहाँ वरिपरि सबैतिर हैन जाली साली घेरेको रहेछ, मजाले कम्पाउन्डिङ गरेको रहेछ। र पारिपट्टि एकदम रमाइलो सुन्दर बस्ती पनि रहेको छ, निकै सुन्दर रमाइलो बस्ती। र अब म यो लगतै यो गोर्खा स्मारक पार्कभित्र प्रवेश गरेर म तपाईहरुलाई देखाउने छु। आज घाम लागेको छ, घामले अलि चर्को चर्को घाम लागेको छ र यहाँ बस्ने चौतारा पनि रहेको छ। हाम्रो साथीहरू भने त्यहाँनिर अघि नै पुगिसक्नु भएको छ। म पनि अब त्यहाँ जाँदैछु। के छ, म पनि यस ठाउँमा पहिलो पटक हो र मेरो पनि उत्सुकता त्यही नै छ। गोर्खा स्मारक पार्कमा के रहेको छ त्यस्तो विशेष, म आज तपाईँलाई देखाउने छु। यो भिडियोलाई अन्तिम समय हेरी तपाईँको मनमा लागेको प्रतिक्रिया र भिडियो तपाईँलाई कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यो गोर्खा स्मारक पार्कको म अब धेरै नजिक म यो भित्र प्रवेश गरेको छु। यहाँ तार जालीले लगाइएर घेरेको छ, गार्डनिङ गरिएको छ। र अब म चाहिँ यसको मूल भागमा म प्रवेश गर्दैछु र यहाँनिर यसरी स्मारकको लागि यस्तो राम्रो खालको एउटा भित्र जाने वे बनाएको छ, एउटा बाटो रमाइलो छ। र यहाँनिर मेरो विचारमा पानी रहेछ। यहाँ गेटनिर मुख्य गेटमै यहाँनिर चाहिँ यसरी पानी रहेछ, गहिरो रहेछ हौ। र यहाँनिर यसरी चारैतिर पानी रहेछ र यतापट्टि साइडमा पनि, बायाँ साइडमा पनि पुरै पानी रहेछ। होइन, यहाँ त मान्छे डुब्ने पानी रहेछ है, मान्छे डुब्ने पानी रहेछ होइन, गहिरो रहेछ त।
हजुर, गहिरो छ नि यहाँ त, त्यहाँ नि गहिरो छ, माथि नि गहिरो छ, माथि छ नि पानी।
ए यो खास के को लागि बनाइएको नि?
यो त उसको हो क्या, यो गोर्खाली लाउरेहरूले बनाएको, ब्रिटिस लाउरेहरूले,
गोर्खाली लाउरेहरूले?
उनीहरूले बनाएको।
ए, यो सम्झनाको लागि?
सम्झनाको लागि के, उहाँ सबै मरेको शहीद भएको जतिको।
हजुर,
त्यसको सम्झनाको लागि बनाएको के।
ए, अनि यो ठाउँलाई के भन्छ खास?
यसलाई साल्मी डाँडा।
साल्मी डाँडा?
साल्मी डाँडा गोर्खा स्मारक।
ए, अनि तलतिर साकुरा टोल चाहिँ तल होइन?
साकुरा टोल चाहिँ उता। यो सबैलाई भन्छ के?
यता साकुरा टोल। योलाई नि साकुरा टोल भन्छ, तर यसलाई साल्मी डाँडा।
साल्मी डाँडा भन्छ यसलाई।
हजुर।
साकुरा टोल भन्ने चाहिँ उता वहाँदेखिबाट यो गाउँ पुरै हो क्या।
ए ल, तपाईँ यहीँको बासिन्दा?
मेरो गाउँ यताको हो कि। यहीँको बासिन्दा।
ए ल, धेरै खुसी लाग्यो। हामी पनि यो पहिलो पटक यहाँ यसो घुम्न आएको।
ए ल ल, घुम्नु न।
हजुर, र के रहेछ भनेर हामी पनि यसो बुझ्न चाहन्छौँ भनेर। र यहाँनिर निकै रमाइलो रहेछ। हामीले त्यहाँनिर एकजना आमाले भन्नुभयो यो डाँडाको नाम चाहिँ साल्मे डाँडा र यो चाहिँ विशेष गरी भूपू गोर्खाहरूको सम्झनामा बनाएको एउटा स्मारक हो।
गोर्खा मोनुमेन्ट पार्क। यो गोर्खालीको स्मृतिमा भूपू गोर्खा सैनिकहरूले निर्माण गरेको पार्क भनेर भनेको छ। यो निकै सुन्दर छ, सबैतिर एकदम रमाइलोसँग यसरी बनाइएको छ है। तपाईँले देख्न सक्नुहुन्छ, एकदम राम्रोसँग यसलाई डिजाइन गरेको छ। र यतापट्टिको छेउमा पनि त्यस्तै खालको राम्रो खालको डिजाइन तरिकाले बनाइएको छ गाइज। निकै रमाइलो छ। यहाँनिर सायद यहाँनिर झन्डा राख्नलाई होला या कसै के को लागि यहाँ यस्तो यस्तो टावर जस्तै उठाइएको छ। र यो निकै सुन्दर ठाउँ। र यो एउटा कुनै फिल्मको सुटिङ ठाउँ जस्तै देखिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम है, लाइटहरू पनि त्यही एउटा विदेशी शैलीमा राखिएको छ, किनकि गोर्खा लाहुरे भनेपछि पक्कै पनि विदेशमा भर्ती भएर उहाँहरूको सम्झनामा गराएको यो पार्क हो। त्यही शैलीमा यहाँनिर पनि निर्माण गरेको छ। र यहाँ साइडमा पोखरीहरू रहेको छ। पोखरी पनि निकै गहिरो गहिरो छ यार। यहाँनिर एकदम रमाइलो निकै गहिरो गहिरो पोखरी रहेको छ। धेरै गहिरो रहेछ यार यो त यार, यहाँ त मान्छे डुब्छ। र यहाँनिर लाहुरे पनि पुरा बन्दुक भिरेर एउटा स्मारकमा लाहुरेको फोटो पनि छ, देख्न सकिन्छ। यो यस्तो के अरे स्मारकको स्तूपा होइन, यो लाहुरेको के भन्छ यसलाई, पुरा बन्दुक राइफल बोकेर बनाइएको छ। निकै सुन्दर ठाउँ रहेको छ। र यहाँ धेरै ठाउँ जस्तो ठाउँमा चाहिँ पोखरीहरू निर्माण गरेको रहेछ। एकदम रमाइलो लाग्यो मलाई। यहाँ पनि यसरी पोखरी छ है, यो चारैतिर पोखरी बनाएर घेरेको रहेछ। म यसको वरिपरि तपाईँहरूलाई देखाउने छु। गहिरो छ यसरी। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सबै वरिपरि पुरै पोखरी रहेको छ। यो सायद बर्सातको पानीले भरिएको होला है, पानी पनि थियो होला, बर्सातको पानीले पनि भरियो। र यहाँनिर निकै सुन्दर यहाँ वारपार आउने पानी रहेछ, यताबाट वारपार गर्न मिल्दो रहेछ पानी। यसरी चाहिँ यहाँनिर बनाइएको छ गाइस। यो माथि फेदीखोला 1 नम्बर वडा मट्टी खानबाट देखेको यो दृश्य हो। यहाँबाट चाहिँ पुरै पोखराको राम्रो दृश्य अवलोकन गर्न निकै सुन्दर ठाउँ रहेको छ। देख्न सक्छौँ यहाँ तलतिर यो पोखराको साइड पर्छ। यो देखिएको चाहिँ पुम्दीकोट,
पुम्दीको त उताको सरङकोट उहाँको दाइ।
उता सरङकोट भएन, यो देखेको चाहिँ पुम्दीकोट।
उताको सरङकोट, यता यो।
अनि अझै उतापट्टि हो यो देखेको डाँडा चाहिँ सारङकोट है। अनि त्यसपछि यहाँबाट यो पोखराको भ्यू चाहिँ तल देखेको स्तूपा चाइनिज गुम्बा र यो देखिँदै गरेको पोखरा भ्याली। आज मौसम खुलेको छ, निकै सुन्दर छ। पुरै पोखराको राम्रो दृश्य अवलोकन गर्नको निम्ति निकै सुन्दर ठाउँ रहेको छ।
जाने थियो यो बाटो होइन र।
त्यही हो। र यहाँ देखिने सम्पूर्ण दृश्यहरू म तपाईँलाई देखाउनेछु। निकै सुन्दर ठाउँ, सुन्दर नगरी पोखरालाई तपाईँले यहाँबाट यसको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। र त्यो सेतो देखेको चाहिँ चाइनिज गुम्बा र यहाँ माथि देखेको यो पुम्दीकोट र त्यसको पारिपट्टि उतापट्टि देखेको यो डाँडा सरङकोट र यो सम्पूर्ण भाग एरियालाई तपाईँको बिचमा आज पस्किने मौका पाएको छु। अन्तिम समय हेरेर यसको प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। Okay, bye bye.